हालसाल ऋषि धमला भन्ने बित्तिकै सम्झिने फलको बोट कस्तो होला भनेर कतिले जिज्ञासा राख्नुभएको छ है। देख्नेले त सामान्य लाग्ला, तर नदेख्ने जतिले चाहिँ कतिले जिज्ञासा राख्नुहुन्छ कस्तो होला यो ऋषि धमला भन्ने बित्तिकै सम्झिने फल भन्नाले बुझिसक्नु होला त्यो फलको नाम के हो भनेर। काजु, काजुको फल चाहिँ यस्तो हुन्छ है। ठ्याक्कै टुप्पातिर चाहिँ फल्दो रहेछ। यो पाकिसकेको छ फल। यो फेदतिर चाहिँ पुरै रसिलो, यो चाहिँ फेद चाहिँ फ्याल्दो रहेछ। यो खाने हो होइन थाहा भएन है। हामीले खाने भनेको यो माथिको टुप्पाको फल यसरी निकाल्ने होइन। यो बनाउनु चाहिँ अलिक झन्झटिलो हुँदो रहेछ। यसलाई चाहिँ उसिनेर के के गरेर बनाउने। यहाँभित्र यो कडा भाग छ, यो कडा भाग हो, यो चाहिँ खानु हुँदैन। यो एकैचोटि त्यतिकै प्रयोग गर्नु खान प्रयोग गर्नु मिलेन। यसलाई चाहिँ उसिनेर सुकाएर उसिनेर यसको बाहिरी भाग चाहिँ सतह बाहिरी यो सतह फ्यालेर चाहिँ खाने गरिन्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। यो कसरी बन्छ त्यो चाहिँ थाहा भएन, तर तपाईँलाई देखाउन खोजेको चाहिँ यो काजुको बोट, काजुको बोट है। यो बेसी हाम्रो औलतिर ठ्याक्कै पाइने भर्ला, चिलाउने भर्ला रुख जस्तै त्यही प्रजातिकै हुँदो रहेछ। त्यही प्रजातिभित्रै पर्छ होला यो काजु होइन। धेरै अग्लो नजाने, होचै हो, रुख चाहिँ होचै हुने, अलिकति झाँगिने खालको वनस्पति रुख रहेछ है। काजु यसरी फल्छ, काजुको फल यस्तो हुन्छ, ए बोट यस्तो हुन्छ है। यो फल भइगयो, यो काँचो छ अहिले। पाकेकोहरू माथि छ, यो पाकेको फलहरू माथि टुप्पा चाहिँ टुप्पा मात्रै खाने हो, यो मात्रै खाने हो होइन। मुनिको चाहिँ त्यो फल ठुलो चाहिँ फ्याल्ने, खानु हुँदैन भनेर बुझ्यो। ए देख्नुहोस् कस्तो पाकिरहेछ, पुरै भर्लाको बोट जस्तै हुने रहेछ, हामीले देखिराखेको भर्लाको बोट जस्तै। यो चाहिँ गर्मी ठाउँमा हुने फल जस्तै देख्यो, किनकि यो तराईमा छ। यो तराईमा रोपिएको काजुको बोट हो, रुख हो। यसरी खाइँदो रहेछ है त। यो हावाले झारेर प्रशस्त छ, सबै भुइँभरि झरिरहेछ। यसलाई बटुलेर चाहिँ सुकाएर चाहिँ खाइन्छ, बनाएर खाने हो है। काजुको बोट यस्तो हुन्छ, काजुको बोट चाहिँ यस्तो हुन्छ, देख्नुभयो होला। जिज्ञासा, कतिलाई जिज्ञासा लागिरहेको थियो, जिज्ञासा थियो कस्तो हुन्छ भने यस्तो हुन्छ है त इष्टमित्रहरू। हस्, धन्यवाद। त्यो हजुरहरूलाई देखाएको फलको त्यो तलको पिँधी चाहिँ चुटाएर, जुन ठुलो पिँधी थियो त्यो चुटाएर चाहिँ यो माथिको टुप्पामा रहेको यो फल यति महँगो छ। यो केजीको 1300, 13देखि माथि 13, 14, 15सम्म पर्छ, 1500सम्म पर्छ। हो, यो पिँधीलाई फ्यालेर माथिको टुप्पा, यो चाहिँ ऋषि धमला चाहिँ मेन प्योर ऋषि धमला यो हो। यो प्योर ऋषि धमलालाई चाहिँ यसरी निकालेर सुकाएर यसलाई यस पछाडि बनाउने प्रक्रिया चाहिँ यसरी हो। यहाँदेखि अब पछाडि प्रोसेस चाल्दै बनाएर यसको उसिनेर बोक्रो फ्यालेर सुकाएर चाहिँ पूर्ण रूपमा चाहिँ त्यस पछाडि खानको लागि प्रयोगमा आउँछ है त।